आखिर तिनीहरू को हुन् र कान्छीको कोठामा आइपुगे त? कान्छीमाथि किन यसरी विभिन्न तरिकाले आक्रमण भइरहेको छ त? त्यति लामो समयपछि आफ्नो श्रीमान फर्काएर ल्याएको खुसियालीमा कान्छी भुसुक्कै श्रीमानसँग कोठामा निदाइरहेकी थिइन्। त्यति नै बेला मान्छे हिँडेको आवाजहरू आउन थालेपछि कान्छीलाई लाग्न थाल्यो बाटोको घर हो, जो पनि हिँड्न सक्छ। तर आफ्नै कोठाको झ्यालको ढोका खोलिन थालेपछि कान्छीको होस उडिसकेको थियो र आफ्ना श्रीमानलाई बारम्बार बोलाइरहेकी थिइन्। कान्छी डरले आफू धेरै डराइसकेकी थिइन् र कान्छीको डरले सातो गइसकेको र कान्छीले आफ्नो श्रीमानलाई बार बार उठाउँदा पनि सागर भने उठेका थिएनन्। बिचरा सागर पनि धेरै लामो समयदेखि गुन्डाको यातना सहँदा सहँदा धेरै दुःख पाइरहेका थिए। त्यही भएर होला भुसुक्कै निदाएछन्। त्यति नै बेला झ्याल खोल्दै कसैले बाहिरबाट कान्छी र सागरमाथि आक्रमण गर्न खोजिरहेको दृश्य देखेपछि कान्छीको होस उडेको थियो। आखिर त्यो मान्छे को थियो र के का लागि कान्छी र सागर भएको कोठासम्म आएको थियो भन्ने कुराको प्रमाणित अर्थात् वास्तविकता भने खुलेको छैन। आखिर त्यो मान्छे को थियो र को हुन् भन्ने कुरा पत्ता लगाउन र थाहा पाउन भने आजको कान्छी सिरियल हेर्न नबिर्सिनुहोला।